कुनै एउटा बललाई हामीले उफार्यौँ भने, घरको कोठा कुनै रुममा हामीले एउटा बललाई उफार्यौँ भने, भुइँमा उफार्यौँ भने सिलिङमा जान्छ, ठोक्किन्छ, फेरि भुइँमा आउँछ, सिलिङमा जान्छ, ठोक्किन्छ, फेरि भुइँमै आउँछ। सपोर्ट रेसिस्टेन्सले पनि यसरी नै काम गर्छ। भुइँमा आउँछ फेरि सिलिङमा जान्छ, भुइँमा आउँछ सिलिङमा जान्छ, भुइँमा आउँछ सिलिङमा जान्छ। कुनै पनि वाललाई हामीले ह्यामरले धेरैचोटि 4-5 चोटि 6-7 चोटि हान्छौँ भने त्यो वाल कमजोर हुन्छ। सपोर्ट रेसिस्टेन्स पनि प्राइसले धेरैचोटि ठोक्किन्छ भने त्यो के हुन्छ त, कमजोर हुन्छ। जस्तै यो एरियाबाट यसलाई हामीले रेसिस्टेन्स मानिरहेछौँ, फेरि मार्केट घटेर सपोर्टमा आयो। अब के भयो त, पहिला यो एरिया भनेको सपोर्ट हो, सपोर्टमा आइसकेपछि मार्केटमा के हुन्छ त, बायरहरूले बाई गरिदिन्छ। किनभने अस्ति भर्खर यो स्टक चाहिँ 500 थियो, अब फेरि घटेर 200 आयो, यति धेरै सस्तो आयो, अब त किन्नुपर्छ भनेर किन्छन्। अनि फेरि मार्केट माथि जान्छ। माथि गइसकेपछि यो एरिया हुन्छ 200 थियो अघि भर्खर, 200मा किनेको 500 भइसक्यो, अब त धेरै प्रफिट भयो, 300 रुपियाँ प्रफिट भयो, अब त बेच्नुपर्छ भनेर बेचिदिन्छ। अब फेरि के हुन्छ, करेक्सन हुन्छ, फेरि 200मा आउँछ, पहिलाको रेटमा आयो, अब त किन्नुपर्छ भनेर किन्छन्। त्यसपछि के भयो, बढ्छ। यो एरियामा फेरि बेच्छन्, फेरि घट्छ। कुनै पनि धेरैचोटि 4-5 चोटि सपोर्ट अथवा रेसिस्टेन्सलाई प्राइसले हिट गर्छ अथवा ठोक्किन्छ भने त्यो कमजोर हुन्छ, फाइनल्ली ब्रेकआउट गरिदिन्छ है। त्यसको इक्जाम्पल पहिला यहाँ हेरौँ है त। यसलाई हामीले एउटा रेसिस्टेन्स जोन मानौँ है, सप्लाई जोन पनि भन्न सक्नुहुन्छ अथवा रेसिस्टेन्स भन्दा पनि भयो, सप्लाई जोन भन्दा पनि भयो है, एउटै यो कुरा, खासै फरक छैन। यो चाहिँ के हो त, यसलाई हामीले एउटा सप्लाई जोन मानौँ। यो चाहिँ के हो त, यसलाई हामीले एउटा डिमान्ड जोन मानौँ। यसको कलरलाई ग्रिन गरिदिउँ। यसमा हाम्रो प्राइस छ, कुनै एउटा स्टकको इक्जाम्पल लिउँ है, कुनै एउटा स्टक एएचपिसी लिगौँ इक्जाम्पलको लागि मात्रै है त। एएचपिसी भन्ने हाइड्रोको सपोर्ट बनायो कति, 200 इक्जाम्पलको लागि। अहिले प्राइस कति छ हेरौँला। सपोर्ट भने 200, रेसिस्टेन्स भने कति त 300, इक्जाम्पलको लागि मात्रै है, 300। अब यो एरियामा के हुन्छ त, मार्केट रेसिस्टेन्सबाट घटिरहेछ, यो एरियाबाट 300बाट घटिरहेछ, घट्दाखेरि सिधै घट्दैन, यसरी यसरी घट्दै घट्छ है। 300बाट घटेर 200 आउँछ, 200मा आइसकेपछि अब 300को स्टक 200 आयो भनेर मान्छेले किन्छन्, बायरहरूले किन्छन्। यो एरियामा बायरहरू स्ट्रङ हुन्छ, त्यसपछि मार्केट के गर्छ त, माथि जान्छ। फेरि 300 पुगिसकेपछि के गरिदिन्छन् त, 200मा के 300 पुगिसकेपछि 100 रुपियाँ प्रफिट भयो, यो एरियामा के गरिदिन्छन् त, बेचिदिन्छन्। बेचिसकेपछि के हुन्छ त, मार्केट करेक्सन भन्छ, फेरि 200मा आउँछ। अस्ति 200मा किनेको थिएँ, अस्ति 200मा किनिसकेपछि बढेको थियो, अब फेरि पहिलाको प्राइसमा आयो, अब त किन्नुपर्छ भनेर किनिदिन्छन्। यो एरियामा फेरि किनिसकेपछि बढ्छ। अब फेरि के हुन्छ त भन्दा कुनै पनि दुईचोटि अथवा दुईचोटिभन्दा बढी चोटि प्राइस ठोक्केर माथि जान्छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ। यो चाहिँ सपोर्ट हो है, यसलाई हामीले सपोर्ट भन्छौँ। प्राइस दुईचोटि अथवा दुईचोटिभन्दा धेरैचोटि ठोक्केर माथि जान्छ अथवा रिभर्सल हुन्छ भने यसलाई हामीले सपोर्ट भन्छौँ। प्राइस दुईचोटि अथवा दुईचोटिभन्दा धेरैचोटि प्राइस ठोक्केर तल आउँछ भने त्यसलाई हामीले के भन्छौँ त, रेसिस्टेन्स जोन भन्छौँ है। एकदम पावरफुल हुन्छ, ध्यान दिनु होला। सपोर्टलाई हामीले डिस्काउन्ट जोन र रेसिस्टेन्सलाई प्रिमियम जोन पनि भन्न मिल्छ है। यो चाहिँ के हो त, रेसिस्टेन्स हो, यो चाहिँ रेसिस्टेन्स। अब फेरि यो एरियामा 300 पुग्यो एएचपिसी भन्ने हाइड्रो, अब 300 पुगिसकेपछि यो एरियामा अब त बेच्नुपर्छ, पहिला पनि 300बाट घटेको थियो, अब फेरि 200 आउँछ, त्यसपछि किनौँला भन्छन्। अब 200 आउँछ, फेरि सपोर्टमा आउँछ, त्यसपछि फेरि फर्किन्छ। 300 पुगेपछि अब बेच्नुपर्छ, 100 रुपियाँ नाफा भयो भनेर बेचिदिन्छन्। फेरि घटेर के हुन्छ त, 300 आउँछ। अब फाइनली धेरैचोटि नै सपोर्ट रेसिस्टेन्समा 3-4 चोटि 5-7 चोटि नै गरिरहेछ भने है, फाइनल्ली यसले के गर्छ त, ब्रेकआउट नगरी सुक्खै छैन। कि त तलतिर ब्रेकआउट गर्ला कि त माथितिर ब्रेकआउट गर्ला। जता ब्रेकआउट गर्छ त्यतै ब्रेकआउटको लागि हामीले हेर्ने। डिमान्ड जोनमा यस्तो टाइपको प्याटर्न बनाइरहेछ भने माथितिर नै ब्रेकआउट गर्न सक्ने चान्सेस हुन्छ। अब सस्तो रेटमा बढ्दै नबढिकन यस्तो प्याटर्न सपोर्ट रेसिस्टेन्समा बसिरहेछ, बढ्दै नबढिकन डिमान्ड जोनमा छ भने यसलाई हामीले एकुमुलेसन जोन भन्न मिल्छ है।
अब सप्लाई जोनमा यस्तो टाइपको प्याटर्न बनिरहेछ भने चाहिँ तलतिर ब्रेकडाउन गर्न सक्ने चान्सेस हुन्छ। हामीले हेर्नुपर्ने के हो त भन्दा यो सपोर्टमा आइरहेछ किनिरहेछौँ, रेसिस्टेन्टमा गइरहेछ बेचिरहेछौँ, सपोर्टमा आइरहेछ किनिरहेछौँ, रेसिस्टेन्टमा गइरहेछ बेचिरहेछौँ, सपोर्टमा आइरहेछ किनिरहेछौँ, रेसिस्टेन्टमा गइरहेछ बेचिरहेछौँ, फेरि सपोर्टमा आइरहेछ किनिरहेछौँ, रेसिस्टेन्टमा गइरहेछ बेचिरहेछौँ, फेरि सपोर्टमा आइरहेछ किनिरहेछौँ, रेसिस्टेन्टमा जाँदा बेच्यौँ, ठिक छ है। बेचिसकेपछि फाइनल्ली ब्रेकआउट गरिदियो भने केही प्रब्लम भएन है। ब्रेकआउट पछि के हुन्छ त, ब्रेकआउट हुन्छ, बुलिस माराबुजु क्यान्डलले नै ब्रेकआउट हुन्छ, हाई भोल्युम आउँछ। ब्रेकआउटमा कहिलेकाहीँ फेक ब्रेकआउट हुन सक्ने चान्सेस हुन्छ है। फेक ब्रेकआउट हो कि रियल ब्रेकआउट हो भनेर आइडेन्टिफाई गर्नको लागि कहिले पनि हामीले ब्रेकआउटमा बाई गर्दैनौँ। ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि मार्केट माथि नै सस्टेन हुन्छ भने, माथि नै जान खोज्छ भने यो एरियामा मात्रै हामीले फेरि बाईको लागि हेर्छौँ है। यो एरियामा मात्रै ब्रेकआउट हुन्छ, ब्रेकआउटमा हाई भोल्युम, यो एरियामा बुलिस माराबुजु क्यान्डल पनि हुनसक्छ, यो एरियामा ट्र्यापिङ हुन सक्ने चान्सेस हुन्छ है। यो एरियामा बुलिस माराबुजु क्यान्डल बन्छ र दोस्रो दिनमा सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने फेक ब्रेकआउट रहेछ भनेर यो एरियामा हामी इन्ट्री गर्दैनौँ। यो एरियामा ब्रेकआउट हुन्छ र रिटेस्ट गरेर माथि नै जान खोज्छ र यो एरियामा सस्टेन हुन्छ भने हामी इन्ट्रीको लागि हेर्छौँ है। अब रेसिस्टेन्स जोन ब्रेक गरिसकेपछि माथि गयो भने अब आउँदाखेरि अबको लागि चाहिँ यो 300 चाहिँ सपोर्ट हुन्छ है। यहाँ चाहिँ ध्यान दिनु होला है त। अब यो 300लाई ब्रेक गरेर फाइनली गयो, ब्रेक गरेर माथि नै गयो, यसरी यसरी गयो भने अब मार्केट घटेर आउँदाखेरि यही 300 नै के हुन्छ त, सपोर्ट हुन्छ है। यही 300 अबको लागि सपोर्ट हुन्छ। रेसिस्टेन्ट कुन हुन्छ त, पहिलाको सप्लाई जोन। पहिलाको सप्लाई जोन कुन, पहिला मार्केट कहाँबाट घटेको थियो, एउटा रेसिस्टेन्ट यो हुन्छ है अबको लागि। ब्रेकआउट हुँदा कहिलेकाहीँ डाइरेक्ट नै माथि जान्छ, त्यस्तो लो क्यापहरू गइदिन्छ, त्यस्तो कन्डिसनमा सस्टेन भइरहेछ भने इन्ट्री गर्न मिल्छ। हाई क्यापहरू रिटेस्ट गर्छ, लो क्यापहरूले कहिलेकाहीँ गरिदिँदैन। त्यस्तो कन्डिसनमा ब्रेकआउट गरेको छ र त्यस्तो रिभर्सल टाइपको करेक्सन हुने टाइपको क्यान्डल, हामीले नेगेटिभ क्यान्डल पढ्यौँ नि, जस्तै बेरिस क्यान्डलहरू पढ्यौँ नि, त्यस्तो टाइपको क्यान्डल बनाएको छैन, बुलिस क्यान्डल बनाएको छ, भोल्युम पनि ठिक छ, सबै कुरा सेटअप ठिक छ भने हामीले त्यस्तो कन्डिसनमा इन्ट्रीको लागि हेर्छौँ है। यो एरिया अब जाँदाखेरि के हुन्छ त, यही एरिया सप्लाई दिनुहुन्छ है। अब सपोर्ट कुन हुन्छ त, यही 300 को आसपासको सपोर्ट हुन्छ। अब सपोर्ट यही 300 हुन्छ। अब रेसिस्टेन्ट कुन हुन्छ त, अब ल हामीले मानौँ 400 को आसपास रेसिस्टेन्ट हुन्छ। अब फाइनल्ली कुनै पनि सप्लाई जोनलाई अथवा डिमान्ड जोनलाई के गर्छ त, धेरैचोटि प्राइस ठोक्किन्छ भने त्यसबाट रिजेक्सन खान सक्ने चान्सेस हुन्छ है। अबको लागि सपोर्ट भने यो हो, रेसिस्टेन्ट भनेको कुन हो त, रेसिस्टेन्ट भनेको 400, यो एरियामा 300 सपोर्ट हाम्रो, अब 400 चाहिँ के त रेसिस्टेन्ट। यसमा रुल्स के हो त, दुईचोटि भन्दा धेरैचोटि प्राइस ठोकिएको छ भने त्यसलाई हामीले स्ट्रङ सपोर्ट अथवा रेसिस्टेन्स भन्छौँ है। अब यो एरियामा के गर्छ त, धेरैचोटि सपोर्टमा आइरहेछ रेसिस्टेन्टमा गइरहेछ, सपोर्टमा आइरहेछ रेसिस्टेन्टमा गइरहेछ भने फाइनल्ली ब्रेकआउट नगरी सुक्खै छैन है। कुनै पनि हामीले वाललाई ह्यामरले बारम्बार हान्छौँ, एकचोटि हान्छौँ, दुईचोटि हान्छौँ भत्किँदैन, तिनचोटि हान्छौँ भत्किँदैन, चारचोटि पाँचचोटि हान्छौँ भत्कि, छ सातचोटि हान्छौँ भने के हुन्छ त भत्किन्छ। सपोर्ट रेसिस्टेन्स पनि जति धेरैचोटि प्राइसले ठोक्किन्छ त्यो छिटो के हुन्छ त कमजोर हुन्छ। यो एरियामा फाइनली ब्रेकआउट हुन्छ। ब्रेकआउट पछि हामीले इन्ट्री ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम आउनुपर्छ है। ब्रेकआउटमा हाई भोल्युम हुन्छ, रिटेस्टमा लो भोल्युम। रिटेस्टमा के गरिरहेछन् त बेच्न खोजिरहेको छैनन् भन्ने बुझिन्छ। ब्रेकआउटमा हाई भोल्युम भनेको ब्रेकआउट हुँदाखेरि यो एरियामा यो सप्लाई जोन ब्रेकआउट गराउनु भनेको रिटेलरले ब्रेकआउट गराउन सक्दैन। यो सप्लाई जोन ब्रेकआउट गराउनु भनेको स्मार्ट मनीले नै ब्रेकआउट गराएको हुन्छ है। ब्रेकआउट गराउँदाखेरि स्मार्ट मनीले रिटेलरलाई झुकाउन सक्छ। यो एरियामा ब्रेकआउट रियल ब्रेकआउट हो कि फेक ब्रेकआउट हो भनेर आइडेन्टिफाई गर्नको लागि चाहिँ ब्रेकआउटमा एउटा हाई भोल्युम नर्मल आउने नै भयो, बुलिस माराबुजु क्यान्डल बन्ने नै भयो र सस्टेन चाहिँ हुनु पऱ्यो। ब्रेकआउटमा हाई भोल्युम छ, त्यो दोस्रो दिन सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ भने चाहिँ त्यही क्यान्डलको लो बिलो हामीले के गर्ने त ट्रेलिङ स्टप लस लगाएर लगाइदिने, निस्किदिने। ब्रेकआउट पछि रिटेस्टमा लो भोल्युम छ, त्यसपछि पनि मार्केट पोजिटिभै भइरहेछ भने यो एरियामा हामीले फेरि इन्ट्रीको लागि हेर्न सक्छौँ है। यो एरियामा हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि मात्रै माथि जान खोज्छ भने हामीले इन्ट्रीको लागि हेर्न मिल्छ। ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम चाहिँ हुनु पर्यो है, किनभने रिटेस्टमा बेच्न खोजिरहेको छैनन्, यो माथि नै जाने हो भन्ने कुरा यो एरियाबाट हामीले थाहा पाउन सक्छौँ। अब जस्तै इक्जाम्पलको लागि कुनै नेप्सेमै हेरौँ है त। नेप्से 1800 2200 हुँदा हेर्दा पनि भयो।
डेलीमा, विकलीमा हेरौँ पहिला, यो एरियामा हेरौँ है। यो त डाउन ट्रेन्ड भइहाल्यो। हामीले पढ्दाखेरि मार्केटमा प्राइस एक्सनमा तिनवटा ट्रेनहरू हुन्छ भनेर पढेको थियौँ, एउटा अप ट्रेन्ड, एउटा डाउन ट्रेन्ड, एउटा साइडवेज ट्रेन्ड। यो चाहिँ साइडवेज मार्केट हो। अब मार्केटमा के भइरहेछ, यो 1800 को आसपासमा आयो मार्केट है। अब माथिबाट मार्केट घटेको छ, 1800 आसपासमा आयो। यो एरियामा अब मार्केट धेरै घटिसक्यो, अब योभन्दा धेरै तल जाँदैन भन्यो। यो एरियामा इन्स्टिट्युसनलहरू, रिटेलरहरू अब इन्ट्री गर्यो। त्यसपछि के भयो, मार्केट बढ्यो, 2200 गयो। अब यहाँ 1800मा किनेको लागि के भयो त, प्रफिट भयो। अब यो 1800मा किनेको लागि प्रफिट भइसकेपछि यो एरियामा के गर्यो त, सेल गर्यो, डिस्ट्रिब्युसन भयो। फेरि मार्केट घटेर 1800को आसपासमा आयो। अब पहिलाको 1800मा आएर मार्केट फर्किएको थियो, अब चाहिँ मार्केट फर्किन्छ भनेर यो एरियामा के गर्यो त, बाई गर्यो। फेरि मार्केट के भयो त, 2200को आसपासमा गयो। यो एरियामा ब्रेक गरेको छ, क्लोजिङ क्यान्डलले ब्रेक गरेको छैन, हाई भोल्युम आएको छ। यो एरियामा डिस्ट्रिब्युसन भएको हो भन्ने कुरा हामीले थाहा पाउँछौँ है। यो डेली चार्टमा पनि हेरौँला यो एरियामा। र फेरि के भयो त, 2200बाट करेक्सन आयो, 2200मा पुगिसकेपछि 1800मा किनेको प्रफिट भयो, 2200मा बेचे, फेरि मार्केट के भयो त, 1800मा आयो। अब फेरि 1800मा आइसकेपछि पहिलाको डिमान्ड जोनमा आयो, सपोर्टमा आयो, अब चाहिँ किन्नुपर्छ भनेर त्यो एरियामा किने। त्यसपछि फेरि मार्केट के गर्यो त, 2200 गयो। अब पहिलाको सप्लाई जोनमा गयो, यो एरियाबाट मार्केट घटेको थियो, अब फेरि बेच्नुपर्छ, यो एरियाबाट मार्केट घट्छ भनेर बेचे। अब फेरि के भयो त, पहिलाको 1800को आसपासमा आयो, पहिलाको एरियामा आयो, सपोर्टमा आयो, अब चाहिँ किन्नुपर्छ भनेर फेरि किने। अब फेरि मार्केट के गर्यो त, 2200 गयो। अब चाहिँ मार्केटले के गर्यो त, अब चाहिँ 1800 आउन मानेन। यो एरियामा मोनिटरी पोलिसीहरू सबै गुड न्युजहरू आइदियो। यो प्याटर्न चाहिँ एकुमुलेसन टाइपको प्याटर्न बनायो, रेन्ज सिफ्ट गर्यो। मार्केटले रेन्ज सिफ्ट गर्नुको मिनिङ के हो त, फाइनली ब्रेकआउट गरिदिन्छ। अब चाहिँ ब्रेकआउट नगरी सुखै छैन भन्ने कुरा यहाँबाट देखायो। सानो टाइम फ्रेममा जानुहुन्छ भने रिटेस्ट पनि गरे होला, विकलीमा चाहिँ देखेन है, रिटेस्ट गरेको सानो टाइम फ्रेममा चाहिँ रिटेस्ट गरे होला। यो एरियामा के भयो त, प्राइस दुईचोटि अथवा दुईचोटिभन्दा धेरैचोटि, सानो टाइम फ्रेममा हेर्नुभयो भने धेरैचोटि ठोकिएको छ। यो एरियामा विकलीमा चाहिँ हामीले 4-5 चोटि मात्रै देख्यौँ है। यो एरियामा यो चाहिँ सपोर्ट भयो, यो एरियामा मार्केट आयो, त्यसपछि मार्केट फर्कियो, फेरि माथि कहाँ 2200 गयो। त्यसपछि के भयो त, मार्केटमा सेलिङ प्रेसर आयो, सेलरहरू स्ट्रङ भए, प्राइसलाई के गर्यो त, डोमिनेट गरे, मार्केट करेक्सनमा गयो। अब फेरि मार्केट 1800को आसपासमा आयो, त्यसपछि के भयो त, अब पहिला यो एरियामा आउँदाखेरि मार्केट फर्किएको थियो, अब फेरि यो एरियामा आइसकेको छ, अब त किन्नुपर्छ, सस्तोमा आइसक्यो स्टकहरू, अब चाहिँ मार्केट बढ्छ है, यो एरियामा आइसकेपछि किन्नुपर्छ भनेर किने। किनिसकेपछि यो एरियामा केही टाइम कन्सोलिडेसन भएको छ, एकुमुलेसन भएको छ 2-3 महिना, त्यसपछि मार्केट बढ्यो। अब 2200 पुगिसकेपछि अब त बेच्नुपर्छ, पहिला 2200बाट घटेको थियो मार्केट, अहिले त्यस्तो राम्रो सिनेरियो देखिँदैन, यो एरियाबाट मार्केट घट्न सक्ने चान्सेस हुन्छ भनेर यो एरियामा के गर्यो त, निस्के, यो एरियामा बेचे। फेरि मार्केट के भयो त, 1800 आयो। अब 1800भन्दा तल जाँदैन भन्ने कुरा कसरी थाहा भयो, यो एरियामा स्ट्रङ सपोर्ट, एकचोटि दुईचोटि प्राइस ठोकेर माथि जान्छ भने त्यो स्ट्रङ सपोर्ट हुन्छ है। यो एरियामा फेरि मार्केट आयो, यो एरियामा बायरहरू आए, बायरहरू एक्टिभ भयो, त्यसपछि फेरि यो एरियामा मार्केट के भयो, एकुमुलेसन भयो, त्यसपछि मार्केट माथि गयो। फेरि 2200 पुग्दै गर्दाखेरि, फेरि 2200 पुग्दै गर्दाखेरि के भयो त, अब पहिलाको सप्लाई जोनमा मार्केट आयो, यो एरियाबाट मार्केट घट्न सक्ने चान्सेस हुन्छ भनेर यो एरियामा के गर्यो त, सेलरहरू स्ट्रङ भयो, बेचिदियो। त्यसपछि के भयो, मार्केट घट्यो। फेरि के भयो त, 1800को आसपासमा आयो, फेरि 2200 गयो है। 2200 गइसकेपछि फेरि यो एरियामा बेच्नुपर्छ, यो सप्लाई जोन हो भनेर बेचे, मार्केट लगभग लगभग फेरि करेक्सन भयो, रेन्ज सिफ्ट गर्यो है। होला 1800 नआउनु भनेको चाहिँ अब फाइनल्ली ब्रेकआउट गर्नेवाला छ भन्ने कुरा यो एरियामा देखियो। यो चाहिँ प्याटर्न चाहिँ एकुमुलेसन प्याटर्न हो, यो प्याटर्नको बारेमा हामीले पढ्छौँ, यो एकुमुलेसन प्याटर्न बन्छ भने चाहिँ यो के हुन्छ त, फाइनली ब्रेकआउट नगरी सुखै छैन है। त्यसपछि हामीलाई कति यो एरियामा 50%को गेन दिएको छ। अब सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि त्यही सिनारियो देखिन्छ है। सानो टाइम फ्रेममा हेर्ने कि भन्नुभएको छ, विकलीमा एनालाइसिस गर्ने इन्ट्रीहरूको लागि चाहिँ हामी सानो टाइम फ्रेममा जाने है। डेलीमा विकलीमा रेफरेन्सको लागि हेर्नु, इन्ट्री एनालाइसिस चाहिँ डेलीमा गर्नु, इन्ट्रीको लागि चाहिँ 1 एचमा जाँदा हुन्छ। 1 एच भनेको 1 घन्टा। यो डेलीमा हेर्दा पनि त्यो सेम नै पाउँछौँ है, हामीले खासै फरक पाउँदैनौँ। यो डेलीमा हेरौँ, नेप्सेमा र एउटा दुइटा स्टकमा म गरेर देखाउँछु, त्यसपछि होमवर्क चाहिँ तपाईँहरूले गरेर पठाउने है। भर्खरै सबैभन्दा इम्पोर्टेन्ट, धेरैले सपोर्ट रेसिस्टेन्टको आधारमा मात्रै पनि ट्रेड लिनुहुन्छ।
सिस्टम स्ट्राटेजी भयो भने सपोर्ट रेसिस्टेन्टको आधारमा मात्रै ट्रेड लिँदा पनि खासै फरक पर्दैन। ढिला जोइन गर्नुभएको, छुटेकोले भिडियो हेर्नु है। भिडियो त मैले पठाइदिएको थिएँ सपोर्ट रेसिस्टेन्टको बारेमा। अब मार्केट के भयो त? अब 3200 लगभग यो एरियाबाट 3200बाट घटेको मार्केट 1800 आयो। अब यो 1800 3200बाट घटेको मार्केट 1800 आयो। अब चाहिँ किन्नुपर्छ भनेर यो एरियामा के भयो त? बाई गर्यो। अब मार्केट यो एरियामा बाई गरिसकेपछि मार्केट बढ्यो। यो एरियामा बाई गरेपछि मार्केट बढ्यो, फेरि मार्केट बढेर के गर्यो त? 2200को आसपासमा गयो। अब चाहिँ यो 1800मा बाई गरेको के भयो त? प्रोफिट भयो। अब चाहिँ बेच्नुपर्छ, अहिले त्यस्तो राम्रो सिनारियो छैन, मार्केट योभन्दा माथि जाँदैन भन्ने भयो। त्यसपछि बेचे, फेरि मार्केट 1800को आसपासमा आयो। यो एरियामा 2-3 महिना एकुमुलेसन भएको छ। त्यसपछि फेरि 2200मा गयो। पहिला रिजेक्सन खाएको एरिया को आसपासबाट मार्केट के भयो त? करेक्सन हुन्छ कि चान्सेस हुन्छ। 1800मा बाई गरेकोले राम्रो प्रोफिट छ, अब चाहिँ बेच्नुपर्छ भने बेचे, फेरि मार्केट 1800 आयो। यो एरियामा एकुमुलेसन भएको छ, त्यसपछि फेरि 2200 गयो। अब 1800मा किनेकालाई राम्रो प्रोफिट छ, अब त बेच्नुपर्छ भनेर बेचे, फेरि मार्केट के भयो त? 1800 आयो, फेरि 2200 गयो। फेरि के भयो त? लगभग लगभग 2000 आयो। यो एरियामा रेन्ज सिफ्ट गर्यो। मार्केटले रेन्ज सिफ्ट गर्नुको मिनिङ फाइनल्ली माथितिर नै ब्रेकआउट गर्न सक्ने चान्सेस हुन्छ है। रेन्ज सिफ्ट गरिदिन्छ भने चाहिँ अब चाहिँ मार्केटले फाइनल्ली माथितिर नै ब्रेकआउट गरेको छ। रातो क्यान्डलले रिटेस्ट पनि गरेको छ है। ब्रेकआउट पछि रिटेस्ट हुन्छ। यो एरियामा हामीले बाईको लागि पनि हेर्न सक्छौँ है। 1800 2200 हुँदा त हामीले बाई गऱ्यौँ, 1800मा बाई गऱ्यौँ, 2200मा सेल गऱ्यौँ, 1800मा बाई गऱ्यौँ, 2200मा सेल गऱ्यौँ, 1800मा बाई गऱ्यौँ, 2200मा सेल गऱ्यौँ। यो एरियामा के भयो त? रेन्ज सिफ्ट गर्यो। यो एरियामा फाइनली ब्रेकआउट गर्ने नै वाला छ भन्ने कुरा कन्फर्मेसन हामीलाई लगभग लगभग भयो है। यो एरियामा एकुमुलेसन प्याटर्न देखेपछि हामीले इन्ट्री गरेको हुन्छौँ। जबसम्म हामीलाई हाम्रो स्ट्राटेजी, हामीले पढेको अहिलेसम्म पढेको स्ट्राटेजीको आधारमा सुटिङ स्टार टाइपको क्यान्डल, ह्याङ्गिङ म्यान टाइपको क्यान्डल सप्लाई जोनमा बनिसकेपछि हामी निस्किने भनेर पढ्यौँ है। योभन्दा अगाडि के को आधारमा निस्किने त्यो पनि हामीले अरू अरू पनि पढ्दै जान्छौँ। अहिलेसम्म पढेको आधारमा हामी एउटा ह्याङ्गिङ म्यान क्यान्डल, अर्को सुटिङ स्टार टाइपको क्यान्डलको लो बिलो क्लोज भयो भने हामी निस्किने भनेर पढ्छौँ। अब हामीले 1800 2200मा हुँदा त धेरैचोटि प्रोफिटै गऱ्यौँ है। 1800मा किन्यौँ, 2200मा बेच्यौँ, 1800मा किन्यौँ, 2200मा बेच्यौँ। यो एरियामा हामीलाई कति कति पर्सेन्ट प्रोफिट दियो त? एकचोटिमा 26%को प्रोफिट दिँदो रहेछ है। 26 26 26 26 गर्दै प्रोफिट दिइरहेको थियो। अब यो एरियामा फाइनल्ली के गर्यो त? मार्केटले रेन्ज सिफ्ट गर्यो। अब हामीले यही एरियामा एकुमुलेसन प्याटर्न देखिसकेपछि हामीले यो एरियामा पनि बाई गऱ्यौँ होला अथवा यो एरियामा बाई गऱ्यौँ होला, हामीले कति पर्सेन्ट गेन दियो त? 50%को गेन दियो होला है। यो एरियामा बाई गऱ्यौँ होला, यो एरियामा छुट्यौँ होला, अब डिस्ट्रिब्युसनै भइरहेको हो कि तलै आउने हो कि भनेर हामीले यो एरियामा छुट्यौँ भने यो प्याटर्न देख्ने बित्तिकै यहाँ एन्ट्री गऱ्यौँ अथवा ब्रेकआउटपछि रिटेस्ट कुरेर एन्ट्री गरे पनि यो रातो क्यान्डलमा एन्ट्री गर्नुपर्छ है। ब्रेकआउटपछि रिटेस्ट हुन्छ, रिटेस्टमा रातो क्यान्डल, रिटेस्ट कुन क्यान्डलले गर्यो त? रातो क्यान्डलले गर्यो। हामीले यहाँ बाई गऱ्यौँ भने पनि हामीलाई 45% जति दियो होला, यहाँ बाई गऱ्यौँ भने हामीलाई कति दिएको छ हेरौँ है त। यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, हामीलाई 45% दिएको रहेछ है। योभन्दा माथि नै बाई गरेका थियौँ भने पनि हामीलाई कति पर्सेन्ट दिएको त? लगभग 33% दिएको रहेछ है। ब्रेकआउट पछि बाई गरे पनि हामीलाई 33%को गेन दिएको रहेछ। 1800 2200 हुँदा साइडवेज मार्केटमा पनि हामीले सपोर्ट रेसिस्टेन्सको आधारमा मात्रै बाई गऱ्यो भने पनि हामीलाई यति राम्रो प्रोफिट गराइदिन्छ, लसको त कुरै छोडिदिनुहोस् है। अब अरू कुनै स्टकहरूमा पनि हेरौँ एउटा, जुनमा हेर्दा पनि हुन्छ, प्र्याक्टिस चाहिँ तपाईँहरूले गर्नुपर्छ है। एकचोटि विकलीमै हेरौँ। सर एनालाइसिस गर्दा विकलीमै गर्ने, इन्ट्रीको लागि अथवा इन्ट्रीहरूको लागि चाहिँ सानो टाइम फ्रेममा जाने है। सर हेर्दा चाहिँ विकलीमा हेर्ने, एनालाइसिस डेलीमै गर्ने। यो एरियामा विकलीमा सपोर्ट रेसिस्टेन्टकै आधारमा हामीले एनआरआइसी है बाई गर्छौँ भने है। सपोर्ट रेसिस्टेन्ट होरिजेन्टल पनि हुन्छ, यस्तो सिधा टाइपमा पनि हुन्छ, ट्रेन लाइन सपोर्ट रेसिस्टेन्ट पनि हुन्छ, जस्तो पनि हुनसक्छ है। यो एरियामा धेरै हामीले यो एरियामा ट्रेन लाइनको पनि सपोर्ट रेसिस्टेन्ट छ, यसलाई पनि हामीले सपोर्ट रेसिस्टेन्ट भन्न मिल्छ। सपोर्ट रेसिस्टेन्ट धेरै टाइपको हुन्छ, होरिजेन्टल सपोर्ट रेसिस्टेन्ट पनि हुन्छ, प्याटर्नको सपोर्ट रेसिस्टेन्ट पनि हुन्छ। यो एरियामा डिमान्ड जोन सप्लाई जोन भनौँ है, यसलाई चाहिँ डिमान्ड जोन, यसलाई चाहिँ सप्लाई, जो डिमान्ड जोन हो यो सप्लाई जोन हो। यो तलको चाहिँ के हो त? डिमान्ड जोन हो।
डिमान्ड जोनमा आउँछ, सप्लाई जोनमा जान्छ, डिमान्ड जोनमा आउँछ, सप्लाई जोनमा जान्छ, सप्लाई जोनमा जान्छ। जब फाइनल्ली ब्रेकआउट नगरी सुखै हुँदैन कि, 5-6 चोटि 6-7 चोटि ठोक्किन्छ भने अब यो एरियाबाट करेक्सन भइरहेछ, मार्केट घटिरहेछ घटिरहेछ। अब के भयो त, लगभग लगभग 500को आसपासमा आयो, 513-14को आसपासमा आयो। अब अस्तिसम्म 1600-1700 2000मा ट्रेड भएको स्टकहरू अहिले 500मा, अब त धेरै सस्तोमा आयो। यो एरियामा त एनआरआइसी किन्नुपर्छ भनेर यो एरियामा स्मार्ट मनी रिटेलरहरूले किनिरहेको हुन्छ है। अब फेरि के भयो त, अब त्यति राम्रो न्युजहरू छैन, अब यो एरियामा यत्रो बढिसक्यो, अब त प्रोफिट पनि छ, बेच्नुपर्छ, 10 12 15 20%को प्रोफिट छ, मार्केट पनि 1800 2200 गरिरहेछ, यो एरियामा बेच्नुपर्छ भनेर के गर्यो त, लगभग लगभग 800को आसपासमा बेच्यो। अब फेरि के भयो त, फेरि अब 800मा बेच्यो, फेरि घट्यो, लगभग लगभग 510को आसपासमा आयो। अब पहिलाको डिमान्ड जोनमा आयो, त्यसपछि अब किन्नुपर्छ, पहिलाको डिमान्ड जोनबाट फर्किएको थियो, अहिले पनि फर्किन सक्ने चान्सेस हुन्छ भनेर यो एरियामा किनिदिन्छन्। अनि फेरि के भयो त, लगभग लगभग 815को आसपासमा पुग्यो, अब त बेच्नुपर्छ, पहिलाको सप्लाई जोन माथि गयो, यो एरियामा ट्र्यापिङ भएको छ, ट्र्यापिङको कुराकानी म पछि पढाउँछु, रिटेलरलाई ट्र्याप गरिरहेको हुन्छ। यो फेरि के भयो त, 500को आसपासमा आयो, फेरि बाई गर्यो, पहिलाको रेटमा आयो, अब किन्नुपर्छ भनेर किन्यो। अनि फेरि के भयो त, बढ्यो, यो एरियामा प्रोफिट भयो, बुक गर्यो। फेरि के भयो त, डिमान्ड जोनमा आयो, फेरि किन्यो, फेरि के भयो, प्रोफिट भयो, बुक गर्यो। यो एरियामा अलिकति रेन्ज सिफ्ट गर्यो, फाइनल्ली ब्रेकआउट गर्यो। ब्रेकआउट पछि रिटेस्टमा इन्ट्री गर्ने भन्छौँ हामीले। रिटेस्टमा इन्ट्री गऱ्यौँ भने हामी रिटेस्ट पछि यो क्यान्डलमा इन्ट्री गर्दा पनि हुन्छ है। यो एरियामा हामीले बाइसेल बाइसेल गरेर 10 12 15% 20% खाइरहेको थियौँ यो एरियामा। अब फाइनल्ली यो एरियामा ब्रेकआउट गरिदियो, रिटेस्ट गरिदियो, रिटेस्ट पछिको यो ग्रिन क्यान्डलमा हामी इन्ट्री गर्ने भन्छौँ है। यो एरियामा रातो क्यान्डल ब्रेक नहुँदासम्म हामी निस्किँदैनौँ। स्टप लस हाम्रो नजिकैको इन्स्टिट्युसनल टाइपको क्यान्डल सानो टाइम फ्रेममा हामी इन्ट्रीको लागि हेर्छौँ है। यो एरियामा रिटेस्टमा इन्ट्री गऱ्यौँ हामी अथवा यो क्यान्डलमा इन्ट्री गऱ्यौँ, यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि इन्ट्री गर्दा पनि भयो। यो एरियामा ट्रेन्ड लाइनको सपोर्ट रेसिस्टेन्ट पनि हुन्छ है। यो एरियामा supply zone demand zone, supply zone demand zone, यो ट्रेन्ड लाइनको पनि के गरिरहेछ त, प्याटर्नै भन्दा पनि भयो है। प्याटर्नको पनि के गरिरहेछ त, सपोर्ट रेसिस्टेन्टमा बसिरहेको थियो, फाइनल्ली ब्रेक गरिदियो। यो एरियामा हाम्रो इन्ट्री भयो, कति पर्सेन्ट गेन दियो हाम्रो के हो त, सेलको लागि के हो त हाम्रो स्ट्राटेजी। हामीले पछि अरू अरू स्ट्राटेजी पनि सिक्छौँ, अहिलेको लागि हामीले जे पढिरहेछौँ त्यही स्ट्राटेजीको आधारमा सुटिङ स्टार टाइपको क्यान्डलमा बेच्छौँ भने यहाँ चाहिँ बेचिदिन्छौँ हामीले है। यहाँ चाहिँ विकलीमै के छ त, सेल गर्नुहोस् भनेको छ। पहिलाको सप्लाई जोनहरू आइडेन्टिफाई गर्छौँ अनि हामी बेच्छौँ। कति पर्सेन्ट गेन दिएको छ, यो एरियामा इन्ट्री गऱ्यौँ, यो एरियामा बेच्यौँ हामीले 93%को गेन दिएको छ है। 93%को गेन दिएको छ। यो एरियामा पनि हामीले डोजी टाइपको क्यान्डल बिलो क्लोज गऱ्यो भने निस्किन्छौँ भनेर पढेको थियौँ। यो एरियामा डोजी टाइपको क्यान्डल बिलो क्लोज गरिसकेपछि निस्क्यौँ, ठिक छ। यो एरियामा हामी निस्क्यौँ भने कति पर्सेन्ट गेन दियो, यहाँ इन्ट्री गऱ्यौँ, यहाँ निस्क्यौँ, हामीले 61%को गेन दियो है। फेरि यो प्याटर्न त एकुमुलेसन हो, फेरि इन्ट्रीको लागि हामीले कहिले हेर्छौँ त, यो एरियामा ट्रेन्ड लाइन प्याटर्न जस्तो बनाएको छ है। यो चाहिँ बुलिस प्याटर्नै हो, इन्भर्स कप एन्ड ह्यान्डल भन्छौँ, त्यसको बारेमा हामीले पछि पढ्छौँ। यो प्याटर्नमा पनि हामी इन्ट्रीको लागि हेर्छौँ है। अहिले चाहिँ हजुरहरूले सपोर्ट रेसिस्टेन्टमा मात्रै प्र्याक्टिस गर्नुहोस्। अब तपाईँहरूले प्र्याक्टिस गरेर भर्खरै पठाउनु, अनि जहाँ बुझ्नुहुन्न त्यहाँ म चाहिँ भनिदिइहाल्छु, सबैले गरेर पठाउनु त, यो हाम्रो क्लासकै ग्रुपमा पठाउनु, सपोर्ट रेसिस्टेन्सको प्र्याक्टिस गरेर पठाउनु। अझै एकचोटि नेप्सेमा देखाइदिन्छु म, अझै कन्फ्युजन हुनुहुन्छ भने भिडियो त हेर्नु भनेर मैले पठाइदिएको थिएँ। अब नेप्सेको अब सपोर्ट कुन होला, अब नेप्सेको डेलीमा हेरौँ है। अहिले भर्खरैको नेप्सेको सपोर्ट कुन होला, प्राइस ठोक्केर माथि गएको हुनु पर्यो। यो एरियामा प्राइस ठोक्केर माथि गयो, अबको लागि नेप्सेको सपोर्ट यही हो है। योभन्दा तल जान सक्ने चान्सेस अहिलेको सिनारी हेर्दा कम देखिरहेछ, किनभने पहिला मार्केट घटेर यही एरियामा आएको थियो, ठोक्केर माथि गएको थियो, अब फेरि यही एरियामा आएको छ, यही एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस सिनारियो देखिन्छ है। यो एरियाभन्दा तल जान सक्ने चान्सेस कमै छ, यो एरियाभन्दा तल जान सक्ने चान्सेस कमै छ। अब यो आन्दोलन भयो यताउति भयो भने त यसले काम गर्दैन। टेक्निकल एनालाइसिसले कुन बेला काम गर्दैन त, कुन कन्डिसनमा काम गर्दैन, कुनै बेला ब्याड न्युज आइदिन्छ अथवा एकदम गुड न्युज आइदिन्छ भने चाहिँ टेक्निकल एनालाइसिसले काम गर्दैन। गुड न्युज अथवा ब्याड न्युजको असर देखिने भनेको 1-2 दिन हो, त्यसपछि फेरि टेक्निकल एनालाइसिसले आफ्नो ठाउँमा काम गरि नै हाल्छ है। कहिले काहीँ हामीले अब के भनिन्छ त भन्दाखेरि अब न्युजमा काम गर्दैन भने हामीले किन सिक्ने भन्नुहुन्छ। कुनै पनि न्युजको असर भनेको 1-2 दिन मात्रै देखिन्छ है। र टेक्निकल एनालाइसिस काम गर्ने भनेको नगर्ने भनेको एकदम ब्याड न्युज आइरहेछ अथवा गुड न्युज आइरहेछ भने त्यस्तो कन्डिसनमा काम गरिदिँदैन।
त्यो एक दुई दिन हामीले मार्केटलाई हेर्ने, त्यसपछि मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्ने है। यो एरियामा के छ त? सप्लाई जोन र डिमान्ड जोन कुन हो त? यो एरिया लगभग 2450को आसपास सप्लाई डिमान्ड जोन। फेरि मार्केट बढेर जाँदै गर्दा 3000 सप्लाई जोन, फेरि मार्केट घटेर आउँदाखेरि यही लगभग 2450 2440को आसपास डिमान्ड जोन, 3000को आसपास सप्लाई जोन। के भएको छ त? त्यही आउँदै ठोक्किँदै, त्यही आउँदै ठोक्किँदै अब के गर्छ? फाइनली यो एरियालाई ब्रेकआउट गरिदिन्छ भने मार्केट फेरि हामी 3200 3600सम्मको टार्गेट राख्न सक्छौँ। अब जब प्राइस धेरैचोटि ठोक्किन्छ फाइनली ब्रेकआउट नगरी सुखै छैन है। यो एरियाबाट कति दिन लाग्छ थाहा छैन, I don't know है, 2 महिना 4 महिना 6 महिना, अब 1 वर्ष पनि लाग्न सक्छ। यो एरियामा यस्तो पनि हुनसक्छ, कति दिन हुन्छ थाहा छैन, तर यो एरियालाई फाइनली ब्रेकआउट नगरी सुखै छैन है। ब्रेकआउट गरेर 3600 4000सम्म जान्छ जान्छ। टाइम चाहिँ कति लाग्छ मलाई थाहा छैन है, टाइम चाहिँ कति लाग्छ, तर यसलाई फाइनली ब्रेकआउट नगरी सुखै छैन। धेरैचोटि प्राइस ठोक्किन्छ भने प्राइसले ब्रेक नगरी सुखै छैन है। ल अब तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। अब सानो टाइम फ्रेममै गर्दा पनि हुन्छ है, 1 आवर डेलीमै गर्नुहोस् हजुरहरूले। अब यो एरियामा मार्केट बढ्दै जाँदाखेरि हाम्रो सप्लाई जोनहरू कुन कुन होला? मार्केटले रिजेक्सन खाएको एरिया हेरौँ है त। यताको पछाडिको छोडिदिउँ, यही एरियामा मात्रै हेरौँ। अब हामीसँग सप्लाई जोन कुन छ? अब एउटा यो एरियामा मार्केट जाँदै गर्दाखेरि मार्केटले रिजेक्सन खान्छ, किनभने दुईचोटि प्राइस ठोकेर प्राइस घटेको छ। यो एउटा सप्लाई जोन भयो। यो एरियामा मार्केट बढ्दै गर्दाखेरि यो एरियामा मार्केटले सप्लाई खान्छ। अर्को त्योभन्दा माथि हामीसँग सप्लाई जोन कहाँ छ? अर्को सप्लाई जोन यहाँ छ। यहाँ पनि मार्केट जाँदै गर्दाखेरि मार्केटले रिजेक्सन खान्छ है। अर्को यहाँ जाँदै गर्दाखेरि मार्केटले रिजेक्सन खान्छ। त्योभन्दा माथि हजुरहरूले यो एरियामा प्यारल च्यानल भनेर छ, त्यसलाई तान्न पनि सक्नुहुन्छ है, त्यसलाई तान्दा पनि हुन्छ। यो एरियामा गएर ट्रेन लाइन यो एरियामा तलपट्टि गर्नुभयो भने प्यारल च्यानल भनेर छ, यो एरियामा यसरी तानिदिने। यो एरियामा अलि धेरै छ भने लाइनहरू तान्नु, जोनै तान्नु छ भने यो पनि युज गर्न सक्नुहुन्छ है। यो चाहिँ सप्लाई जोन। अब योभन्दा माथि पनि हामीले यही प्यारल च्यानल तान्दा पनि हुन्छ है। यो चाहिँ के भयो त? सप्लाई जोन। यिनी सबै माथिका के हुन्? सप्लाई जोन। यो एरियामा मार्केट पुग्दाखेरि के गर्छ त? मार्केटले रिजेक्सन खान्छ। डिमान्ड जोन चाहिँ भइहाल्यो तलको। डिमान्ड जोन कुन हो त? डिमान्ड जोन यो एरियामा प्यारल च्यानल तानौँ, किनभने हामीलाई जोन चाहिएको छ। जोन आइडेन्टिफाई गर्नु छ भने यो एरियामा हामीले प्यारल च्यानल तानौँ अथवा रेक्टेङ्गल जे पनि तान्न सक्नुहुन्छ। यो एरियासम्म आउन सक्ने चान्सेस भयो है। यो चाहिँ सपोर्ट भयो, यो चाहिँ resist target 1, target 2, target 3 भनेर लेख्ने। यो चाहिँ सपोर्ट, स्टप लस, यो बिलो क्लोज भयो भने स्टप लस, यो एरियामा बाई गरेको छौँ भने सपोर्ट यो भइहाल्यो। यो चाहिँ सपोर्ट भयो हाम्रो स्ट्रङ सपोर्ट, यो एरियाभन्दा तल जान सक्ने चान्सेस कम भयो। अब मार्केट बढ्यो भने टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 यो, टार्गेट 4 यो है, अल्टिमेट टार्गेट यो। प्लिज चेक वाट्सएप भन्नुभएको छ। टपको के भन्नुभएको छ? सेकेन्ड लाइन कसरी सप्लाई जोन भयो? टपको सेकेन्ड लाइन यो एरियामा प्राइस रिजेक्सन गरेको छ है, दुईचोटि नै ठोकेर क्यान्डल मात्रै ठोकिएको छ, त्यही भएर यो पनि सप्लाई जोन भयो है। यो एरियामा दुईवटा क्यान्डल माथिको प्राइस रिजेक्सन गरेको छ, यो एरियामा दुईवटा माथिको प्राइस रिजेक्सन गरेको छ, यो एरियामा सेलिङ आएको छ नि त, त्यही भएर यो चाहिँ सप्लाई जोन भयो। यतादेखि पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, यता पनि प्राइस ठोकिएको छ दुईचोटि, यसलाई पनि लिन सक्नुहुन्छ, यो पनि त सप्लाई जोनै हो नि त। यो एरियामा एकचोटि ठोकिएको छ, प्राइस ठोकिएको छ, यो एरियामा पनि ठोकिएको छ, यो चाहिँ के भयो त? स्ट्रङ सप्लाई जोन भयो है। यतादेखि पनि लिन सक्नुहुन्छ, सबैले गरेर पठाउनु। यहाँदेखि पनि लिन सक्नुहुन्छ, यहाँदेखि पनि लिन पाइयो है। यो एरियामा एकचोटि यहाँ ठोकिएको छ, अब फेरि यो एरियामा जाँदाखेरि मार्केट ठोकिएको छ, यो चाहिँ के भयो? सप्लाई जोन भयो। यो चाहिँ के हो? सप्लाई जोन हो। यताबाट पनि लिन पाइयो है, यहीँदेखि लिन पनि पाइयो। यहाँ 1800 2200 हुँदाखेरि मार्केट के थियो त? 1800 2200, सरी यो एरियामा 2800 के थियो? सप्लाई जोन, पहिलाको सप्लाई जोन। अब पनि मार्केट जाँदाखेरि यो एरियामा पनि मार्केटले के गर्छ त? रिजेक्सन खान्छ। यो एरियामा के भएको थियो? एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि ठोकिएको थियो। यो एरियामा फाइनली ब्रेकआउट गर्यो, यो चाहिँ फेक ब्रेकआउट थियो। अब यहाँ पनि ठोकियो पाँचचोटि, छचोटि। यो एरियामा पनि फेक ब्रेकआउट गराएको थियो, यो पनि के हो? फेक ब्रेकआउट, फल्स ब्रेकआउट हो। यो पनि यो एरियामा मार्केट जाँदा पनि के गर्छ त? मार्केटले रिजेक्सन खान्छ है। यसरी सप्लाई जोनहरू, डिमान्ड जोनहरू आइडेन्टिफाई गर्नु पर्यो है।
के भन्नुभएको छ सर? एचडब्लु कि सिडब्लु हो गर्ने भन्नुभएको छ। के भन्नुभयो बुझिनँ मैले। एचडब्लु र सिडब्लु भन्नुभएको छ, के भन्नुभयो? होमवर्क र के भन्नुभयो? सरको भोइस बेला बेला कट अफ भइरहेछ भन्नुभएको छ। भोइस कट अफ भइरहेछ र साउन्ड कट अफ भइरहेछ भन्नुभएको छ हो? भोइस ठिक छ भन्नुभएको छ, छैन भन्नुभएको छ। ठिक छ अरे, साउन्ड ठिक छ। अब हजुरले होमवर्क गरेर पठाउनु, म वाट्सएपमा हेर्छु है। रुल्स त्यही हो, अब चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। 20+ चार्ट प्र्याक्टिस गर्ने भनेको थिएँ मैले, अब चाहिँ गर्ने है। अब चाहिँ 20+ चार्ट गर्नु पऱ्यो। सबैको होमवर्क हेर्छु म। ठिकै छ है। हाइड्रो पावरमा गर्नुभएको रहेछ। यो पुरै यहाँसम्मै तानिदिनु है, पुरै तानिदिनु, किनभने यो एरियामा फेरि आउँदाखेरि के गर्छ, रियाक्ट गर्छ, ब्रेक गर्छ, ब्रेकडाउन गरिदिन्छ कि फर्किन्छ, त्यो थाहा पाउनलाई हामीले पुरै तानिदिने। अलि प्र्याक्टिस पुगेको छैन है, अलि गर्नु पऱ्यो, अलिअलि मिले अझै गर्नु पऱ्यो, अझै गर्नु पऱ्यो है, प्र्याक्टिस पुगेन। अरूले खै, अरूले पनि गरेर भर्खरै पठाउनु ल। हामीसँग कति टाइम छ? लगभग लगभग 15-20 मिनट छ। 15-20 मिनटमा पठाउनु त 5-7वटा गरेर सबैले पठाउनु। यो चाहिँ ठिक छ है, मिलेको छ। यसलाई यहाँ काट्न पाइँदैन है, क्यान्डललाई काट्न पाइँदैन, क्यान्डललाई काट्न पाइँदैन। कहिलेकाहीँ विकलाई काट्न पाइन्छ, सकेसम्म क्यान्डललाई बडीलाई चाहिँ काट्न मिल्दैन है, बडीलाई चाहिँ सकेसम्म नकाट्नु होला। कहिलेकाहीँ काट्न मिल्छ, त्यो लिक्विडिटीको कुराकानी हुन्छ, त्यो पछि पढ्छौँ, तर सकेसम्म काट्न मिल्दैन है। विकहरूलाई काट्न मिल्छ, बडीलाई चाहिँ काट्न मिल्दैन। यो चाहिँ मिलेको छ, यो पनि मिलेको ठिकै छ। विकलाई के भन्दा बडीलाई बिचमा सकेसम्म नकाट्नु है, प्र्याक्टिस गर्दै जाँदा हुन्छ, सुरु सुरुमा काटिन्छ, पछि पछि चाहिँ मिल्दै जान्छ। फलिङ वेज प्याटर्न भन्नुभएको छ, पढ्छौँ हामीले त्यसको बारेमा। सपोर्ट रेसिस्टेन्स ठिकै छ। अरूले पनि पठाउनु त, सबैले पठाउनु, भर्खरै पठाउनु है त, सुरु गरिहाल्नु ल। हामीसँग त 15-20 मिनट टाइम छ, सुरु गरिहाल्नु। यही हाम्रो ग्रुपमा, यही ग्रुपमा हजुरहरूले लिङ्क जुन ग्रुपमा आयो नि त्यहीँ पठाउनुहोस्। क्लासको लिङ्क जुन ग्रुपमा आयो त्यहीँ पठाउनुहोस्। मोबाइलबाट कसरी गर्ने भन्नुभएको छ, मोबाइलबाट पनि गर्न मिल्छ। मोबाइललाई सुरुमा हजुरले डेस्कटप मोडमा लग्नु है। मोबाइलमा माथि यतापट्टि तिनवटा लाइनहरू हुन्छ, त्यहाँ गएर डेस्कटप मोडमा लग्नु। डेस्कटप मोडमा लगेर मजाले यस्तै स्क्रिन आउँछ, त्यसपछि गर्नु। डेस्कटप मोडबाट गर्दा सजिलो हुन्छ। मोबाइलमा पनि सेम यस्तै नै देखाउँछ। यो एरियामा ट्रेन्ड लाइन, होरिजेन्टल लाइनहरू देखाइरहेछ, के गर्छ त प्यारल च्यानलहरू देखाइरहेछ। प्यारल च्यानलहरू गर्न सक्नुहुन्छ, यो रेक्टेङ्गलबाट गर्न सक्नुहुन्छ, रेक्टेङ्गलबाट गर्न सक्नुहुन्छ, प्यारल च्यानलबाट गर्न सक्नुहुन्छ, ट्रेन्ड लाइनबाट पनि गर्न सक्नुहुन्छ, जे पनि टुल्स युज गर्न सक्नुहुन्छ सपोर्ट रेसिस्टेन्सको लागि है। यो एरियामा के छ त होरिजेन्टल लाइन छ, होरिजेन्टल रे छ, यो सबै युज गर्न सक्नुहुन्छ है। मिल्यो मोबाइलबाट गर्न? टिकाराम सर मोबाइलबाट गर्न मिल्यो? ल क्वेसन गर्ने अनम्युट गरिदिन्छु, बुझ्नु भएको छैन भने, गर्न मिलेको छैन भने सोध्नु है त। कसको गर्न मिल्दैन भन्नु सोध्नु त क्वेसन। अनम्युट गरिदिएको छु है, अनम्युट गरेर बोल्नु होला।
सर मेरोबाट मिलेको छैन सर।
हजुर मोबाइलबाट हो?
हजुर मोबाइलबाट हो। हजुर सर हो।
मोबाइललाई डेस्कटप मोडमा राख्न आउँछ हजुरलाई?
मोबाइललाई डेस्कटप
अलिक जानेन नि सर, डेस्कटप जानेन सर।
स्क्रिन सेयर
गर्न आउँछ हजुरलाई?
त्यो आउँदैन सर।
यहाँ थ्री डट
भनेर हुन्छ कि?
यहाँ थ्री डट
जस्तो देखाउँछ कि?
मोबाइल गुगल क्रोम खोल्नु, त्यहाँनिर साइडमा थ्री डट देखाउँछ, त्यहाँ तलपट्टि डेस्कटप मोड भनेर देखाउँछ।
कहाँनिर सर?
मोबाइल
खोलिसकेपछि यहाँ थ्री डट देखाउँछ।
थ्री डट त भेटियो।
त्यसको तल
डेस्कटप मोड भनेर देखायो होला।
टुल्स भन्ने छ।
यसलाई काटिदिनु, यसलाई काटिदिनु। गुगल क्रोममा जानु सबैभन्दा सुरुमा।
तीनचोटि आवाज आइरहेछ।
उहाँको रिपिट आइरहेछ, म भन्छु उहाँ म्युट गरिदिनु पर्यो। गुगल क्रोम खोल्नु है, यहाँनिर थ्री डट भनेर होला। यसमा ल्यापटपमा त देखाउँदैन, मोबाइलमा चाहिँ देखाउँछ। यहाँनिर विन्डो के अरे डेस्कटप मोड भनेर देखाउँछ। यहाँनिर सुरुमै थ्री डटमा जाने बित्तिकै डेस्कटप मोड भनेर देखाउँछ। त्यसपछि हजुरले के गर्नुहोस्, नेप्से अल्फा भनेर खोल्नुहोस्। नेप्से अल्फा खोलिसकेपछि यो चार्ट खुल्छ। चार्ट खोलिसकेपछि यहाँनिरबाट तपाईँले गर्न मिल्छ है। यहाँबाट हामीले सबै टुल्सहरू युज गर्न मिल्छ। सकेसम्म ल्यापटप र माउस भयो भने सजिलो हुन्छ, मोबाइलबाट अलिक गाह्रो हुन्छ है। भोलि अब अर्को तिहारपछि चाहिँ सकेसम्म ल्यापटप र माउसको म्यानेज गर्नु होला, मोबाइलबाट चाहिँ एकदम गाह्रो नै हुन्छ। भेटाउनु भयो टिकाराम सर? म्यासेज गर्नु त, हजुर बोल्दाखेरि साउन्ड रिपिट आयो। अरूले पठाउँदै गर्नु। सपोर्ट मिले र रेसिस्टेन्टलाई चाहिँ सकेसम्म क्यान्डललाई नकाट्ने है। यता पनि छ कि के छ हेर्नु होला। विकलाई लिनु, अलि माथि लिइदिनु न, अलि माथि लिइदिनु, यो काटिँदैन। यो एरियामा यहाँदेखि तान्नुभयो भने ब्रेकआउट फेक ब्रेकआउट भयो त्यो। भेटे सर तर लाइन खिच्न मिलेन भन्नुभएको छ। मिल्छ, किन नमिल्नु? यस्तो त खुलेको छ हजुरसँग, यस्तो देखाएको छ कि नै? यो एरियामा यस्तो देखाएको छ, टुल्सहरू देखाएको छ, यो एरियामा क्रसरहरू, ट्रेन लाइनहरू यस्तो देखाएको छ कि छैन? फिबोनाचीहरू देखाएको छ?
देखाएको छ सर।
देखाएको छ नि, यहाँबाट गर्न मिल्छ। यहाँबाट हजुरले के गर्नु त, यहाँ रेक्टेङ्गल भनेर छ है, 1 2 3 4 5 6, 6 नम्बरमा रेक्टेङ्गल, 6 नम्बरमा गइसकेपछि ब्रसहरू छ, यहाँ तलपट्टि हाइलाइटर यो रेक्टेङ्गल भनेर छ, रेक्टेङ्गलमा गएर यसैबाट गर्ने, रेक्टेङ्गललाई क्लिक गर्ने, मोबाइलबाट पनि मिल्छ, रेक्टेङ्गललाई क्लिक गर्ने, यहाँ लगेर फेरि के गर्ने त छोडिदिने, यहाँ ल्याएर छोडिदिएर यसरी तानिदिने। अब प्र्याक्टिस गर्नु, अब मिल्छ। यहाँ ल्याएर छोडिदिने, यो चाहिँ के भयो, सपोर्ट भयो। मिल्यो, भेट्यो, गर्नुभयो?
सर कति नम्बरमा भन्नुभयो? 6 नम्बरमा। 6 नम्बर गएपछि
1 2 3 4 5 6 नम्बरमा यस्तो आउँछ। 6 नम्बरमा गइसकेपछि यहाँ ब्रस, हाइलाइटरहरू, एरो, मार्कर के के भनेर आइरहेछ। यहाँ तलपट्टि रेक्टेङ्गल भनेर छ।
हजुर।
हो, यसमा क्लिक गर्नु अनि मजाले गर्नु। एउटा यो पनि युज गर्न मिल्यो, अर्को ट्रेन लाइन भनेर छ, ट्रेन लाइन पनि युज गर्न मिल्यो, होरिजेन्टल लाइन भनेर छ त्यसलाई पनि युज गर्न मिल्यो, होरिजेन्टल रे भनेर छ त्यसलाई पनि युज गर्न मिल्यो। अरू भर्टिकल लाइनहरू अहिले हामीलाई आवश्यक छैन, त्यो चाहिँ पछि पढौँला। यो गर्न मिल्यो कि मिलेन? रेक्टेङ्गल तान्न। चार्ट सेभ गर्ने कसरी भनेर म्यासेज गर्नुभएको थियो है। चार्ट पठाउने कसरी? यहाँनिर हजुरले ट्रेन लाइन सपोर्ट रेसिस्टेन्स तान्नुभयो है, पठाउने कसरी त?
यहाँ तानिसकेपछि यसरी पठाउने। यहाँ हेर्नु एकचोटि। अब यो एरियामा सप्लाई जोन पनि तान्नुभयो, डिमान्ड जोन तान्नुभयो, सप्लाई जोन तान्नुभयो। यसैलाई पठाउने कसरी त भन्दा यहाँनिर क्यामेरा जस्तो छ, देख्नु भएको छ? मेरो कर्सर हेर्नु त, क्यामेरा जस्तो देख्नु भएको छ? क्यामेरा जस्तोमा क्लिक गरिसकेपछि कपी इमेज भनेर छ, कपी गरिदिने। हाम्रो त्यही क्लासको उसमा गएर यहाँ गएर के गर्ने त पेस्ट गरिदिने। क्लासको ग्रुपमा गएर तलपट्टि पेस्ट गरिदिने, यहाँ गएर के गर्ने पेस्ट गरिदिने। पेस्ट गरिसकेपछि सेन्ड गरिदिने, यसरी सेन्ड गरिदिने। पठाउने तरिका है। स्क्रिनसट गरेर पठाउँदा पनि हुन्छ। जसको भएको छैन भन्नु है। यो एरियामा पनि सपोर्ट रेसिस्टेन्स छ है। यो एरियामा पनि मार्केट सपोर्टमा आयो फर्क्यो, सपोर्टमा आयो फर्क्यो। यो एरियामा पनि सानो टाइम सानो सानो पनि हुन्छ है, ठुलो पनि, ठुलोमा पनि हुन्छ, सानोमा पनि हुन्छ, जत्रो पनि हुन्छ। ट्रेन लाइन सपोर्ट रेसिस्टेन्स पनि हुन्छ, हामीले त्यो पछि पढ्छौँ। लिस्ट भइरहेछ। लाइन खिच्न मिलेन भन्नुभएको छ, अहिले पनि मिलेको छैन लाइन खिच्न। खै त पठाउनु भएन त, एउटा पठाउनु भयो, ठिकै छ है। अलि प्र्याक्टिस भएको छैन, डेली 20+ चार्ट चाहिँ गर्नुपर्छ है, यति प्र्याक्टिसले हुँदैन। डेली अब तिहार बिदामा 20वटा चार्ट सपोर्ट रेसिस्टेन्सको गरेर तिहार बिदामा मजाले पठाउने, सबैको 20 डेली 20वटा है। हाम्रो यो एक हप्ता बिदामा 20वटा होइन कि डेली 20वटा गरेर पठाउने सपोर्ट रेसिस्टेन्स। सपोर्ट रेसिस्टेन्समा मास्टर नगर्दासम्म योभन्दा अगाडि केही पनि बुझिँदैन। पठाउनु, यही पठाउनु। एमबिएलको भन्नुभएको छ, एमबिएलको पठाउनु भएको छ। Demand zone, demand zone to supply zone, ठिकै छ है। अलि प्र्याक्टिस गर्नु पर्यो। यो पनि मिल्यो, मिल्छ, ठिक छ। अरू पनि पठाउनु, प्र्याक्टिसै हो है। अब रेसिस्टेन्टलाई R1 लेख्दा हुन्छ, R1 R2 R3 लेख्दा पनि हुन्छ सर्टकटमा। यसलाई बिचमा कसरी लग्ने, मिडल भनेर छ है, यही यसैलाई क्लिक गर्ने अनि के गर्ने त, मिडल भनेर छ यहाँनिर तल, यसमा लगे बटम भनेर जता पनि लग्न मिल्छ है, बिचमै R1 लेख्न मिल्छ। R2 हाम्रो कुन भयो त, R2 भनेको यो भयो, रेसिस्टेन्ट 2, यसलाई बिचमै R2 लेखिदिने, R2 R3 त्योभन्दा माथिको सप्लाई जोन, त्योभन्दा माथि ट्रेन लाइन ब्रेक भएको एरिया सबैभन्दा पावरफुल सप्लाई जोन चाहिँ हाम्रो कुन हो त, ट्रेन लाइन ब्रेक भएको एरिया। यो चाहिँ अर्को सप्लाई जोन हो है, यो चाहिँ जोनै छ। यो R3 train line brake भएको एरिया एकदम पावरफुल सप्लाई जोन हुन्छ, यो चाहिँ एकदम पावरफुल सप्लाई जोन हो है। यो एरियामा मार्केट जाँदा मार्केटले रिजेक्सन खान्छ। त्योभन्दा माथि हामीसँग यो लगभग लगभग 3000 आसपासको सप्लाई जोन। यसरी पठाउनु है, मिलाएर ट्याक्क पारेर हेरिदिनु न भन्नुभएको छ। के कुनको गर्नुभयो हजुरले? यही हो, ठिकै छ है यो हो भने। यो स्क्रिनसट गरेर पठाए जस्तो छ त यो, ठिकै छ। ल हजुरले होमवर्क चाहिँ गरेर पठाउनु पर्यो, भोलिदेखि चाहिँ होमवर्क गर्नुहोस्, तिहारमा हजुरहरूले चाहिँ होमवर्क गरिदिनुहोस्, अरू तास खेल्छन् रमाउँछन्, तपाईँहरूले पढ्नुहोस्। ठिकै छ, ठिकै छ है। प्र्याक्टिस भएन, मिल्न चाहिँ नमिलेको छैन, अलिअलि मिलेको, प्र्याक्टिस चाहिँ भएन। यो पनि सपोर्ट रेसिस्टेन्ट ल ल अलिअलि मिलेको छ। यस्तो बिचमा काट्न चाहिँ मिल्दैन है, सबै काट्नु भयो अलिकति नकाट्नु, बरु यहीँदेखि यता तानिदिनुहोस्, यहाँदेखि तानिदिनुहोस्, बडीलाई चाहिँ सकेसम्म नकाट्नुहोस्। यस्तो नजिकै नजिकै के को आधारमा तान्नुभयो यो? यो चाहिँ सपोर्ट ठिकै हो, यहाँ पनि सपोर्ट ठिकै हो, अलिअलि ठिक ठिकै छ, अलि धेरै नकाट्नु। यो चाहिँ ठिकै छ, यो अलि भएन है, अलि प्र्याक्टिस पुगेन। ट्रेन लाइनको क्लास हुन्छ, ट्रेन लाइनको क्लास हुन्छ। अहिले सपोर्ट रेसिस्टेन्ट होरिजेन्टलको मात्रै गर्नुहोस्। अहिले ट्रेन लाइनको सपोर्ट रेसिस्टेन्ट भनेको यो कुनमा गर्नुभयो? सानीमा रिलायन्स, यसको छुट्टै क्लास हुन्छ है ट्रेन लाइन सपोर्ट रेसिस्टेन्सको पनि। अहिले चाहिँ होरिजेन्टलको मात्रै गर्नुहोस् हजुरहरूले, एकैचोटि धेरै पढायो भने फेरि गाह्रो होला। नबुझेको छ केही? नबुझेको छ भने क्वेसन गर्नु, नभए अब तिहार बिदा, भोलिदेखि तिहार बिदा हाम्रो, सन्डेदेखि फेरि क्लास हुन्छ है हाम्रो। ल केही छ भने सोधिहाल्नु सपोर्ट रेसिस्टेन्टको नबुझेको।
सपोर्ट रेसिस्टेन्टको त बुझिएछ सर होइन? सर यो मार्केटको बारेमा अलि आज त लास्ट क्लास भयो होइन? अब यो त सर अहिले धेरै डाउन भएर अब किन्ने बेलै हो सर। अब यसको लागि कन्ट्याक्ट गरिदिनु।
अब यो एरियामा एकुमुलेसन चाहिँ हुन्छ है, एकुमुलेसन हुन्छ, त्यसपछि जान्छ माथि, मार्केट तुरुन्तै फर्किँदैन। यो एरियामा एकुमुलेसन हुन्छ 2-3 महिना, त्यसपछि फर्किन्छ। ट्रेड सेटअप कहिले बन्छ त? यो डटवाला ट्रेन लाइन ब्रेक गरिसकेपछि 8-10 अर्ब प्लसको भोल्युम आइसकेपछि ट्रेड सेटअप बन्छ। ट्रेड सेटअप बनिसकेपछि ट्रेडको लागि इन्ट्री गर्ने, पोजिसनल ट्रेडको लागि चाहिँ घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्ने। त्यति धेरै घट्ने ठाउँ छैन किनभने लो भोल्युम छ हामीसँग। अब कि त ध्वस्तै हुनु पर्यो, अब फेरि जेनजीको भन्दा ठुलो आन्दोलन हुनु पर्यो, त्यहाँ पनि यो एरियाभन्दा तल जान सक्ने चान्सेस कम छ। र आउँदै आउँदैन भन्नु चाहिँ मिल्दैन किनभने हामीसँग इम्ब्यालेन्स छ, इम्ब्यालेन्सलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ है। 2300देखि 2350सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ।
हजुर हजुर।
र अहिलेको सिनेरियो हेर्दा देखिँदैन, अहिले चाहिँ यही एरियाबाट फर्क्यो।
ट्रेन लाइन ब्रेक गरेपछि सर किनौँला होइन, तर अलिअलि सर इन्भेस्टमेन्टको लागि पनि किन्दा हुन्छ सर?
इन्भेस्टमेन्टको लागि टोटल क्यासको 20-30% गर्दै किन्दा हुन्छ।
त्यसको लागि त अब फन्डामेन्टल एनालाइसिस के अरे सेक्टर वाइज एनालाइसिस गरेर तपाईँले सर अब तिहारपछि कन्ट्याक्ट गर्नु होला नि सर, त्यसको लागि त अलिक भनिदिनु पर्छ तपाईँले कुन सेक्टर चलिरहेछ, कुन कुन सेक्टरको कुन कम्पनी किन्ने, कम्पनी वाइज पनि भनिदिनु पर्यो सर।
हुन्छ। कुन सेक्टर चल्छ मैले तपाईँलाई सबै सिकाउँछु है। सेक्टरको स्मार्ट मनी कुन सेक्टरमा लागिरहेछ, कुन सेक्टर चल्नेवाला छ त्यो पत्ता लगाउने सबै टुल छ। सबै कुरा हामीले क्लासबाट सिक्छौँ, सबै कुरा यहीँ थाहा पाइन्छ।
क्लासबाट त सिकिन्छ, क्लास लिइरहेछौँ होइन सर, तर अब अहिले चाहिँ अब तिहारपछि केही त्यस्तो सेटअप बन्यो भने किन्नको लागि।
झ्यापै बने मैले भिडियो डेली बनाइरहेको हुन्छु, भिडियो हेर्नुभयो भने कुन सेक्टरमा स्मार्ट मनी लागिरहेछ त्यो थाहा पाइहाल्नुहुन्छ। भिडियोमा मैले भनेर हुन्छु जुन सेक्टरमा स्मार्ट मनी लागिरहेको हुन्छ, जुन सेक्टर बढ्न थाल्छ त्यही सेक्टरमा धेरै पैसा लगाइदिनुहोस् भनेर भनिहाल्छु मैले।
सर अहिले चाहिँ किन्दा त अलिअलि हुन्छ होला सर है?
थोरै थोरै गरेर किन्न मिल्छ। अलिअलि हाइड्रोहरू हेर्नु, अनि म्यानुफ्याक्चरबाट अलिअलि हेर्नु, अनि ब्याङ्कबाट अलिअलि हेर्नु। 300-400 आसपासको डेभलपमेन्ट ब्याङ्क पनि हेर्न सक्नुहुन्छ। धेरै बढेको भन्दा पनि थोरै डिमान्ड जोनमा भएको यस्तै टाइपको एकुमुलेसन टाइपको प्याटर्न बनाएकोहरू हेर्नु होला।
सर अस्ति 2 दिनको मेरो क्लास।
सर स्टक वाइज त अहिले तपाईँ भन्नुभएको छैन होइन, सेक्टर वाइज त अलिअलि बेनिफिट भन्नुभएको।
अहिले ट्रेडको लागि कुनै पनि सेक्टरमा त्यस्तो राम्रो सेटअप देखिएको छैन। एक्सट्रिम डिमान्ड जोनमा चाहिँ नन लाइफ आएको थियो, नन लाइफबाट एउटा पुल ब्याक आउँछ कि जस्तो सिनारियो देखिएको थियो। अलिअलि त्यति ठुलो पुल ब्याक त आएन, एउटा सानो पुल ब्याक चाहिँ आएको थियो अनलाइन। यो एरियाभन्दा तल जान सक्ने चान्सेस अलिकति कम छ, यो एरिया बिलो जान सक्ने चान्सेस अलिक कम छ। योभन्दा बिलो गयो भने चाहिँ अलिकति हाम्रो सेन्टिमेन्ट बिग्रिन्छ है। योभन्दा तल चाहिँ जानु हुँदैन, क्लोजिङ चाहिँ गर्नु हुँदैन। गऱ्यो भने चाहिँ हामीसँग त्योभन्दा तल भनेको 10,036सम्म आउन सक्ने चान्सेस हुन्छ। त्योभन्दा तल पनि हामीसँग छ अर्डर रुम चाहिँ छ है। यो एरियासम्म पनि प्रोबेबिलिटी हुन्छ, 9,378सम्म पनि प्रोबेबिलिटी हुन्छ। र यो एरिया चाहिँ एक्सट्रिम डिमान्ड जोन हो, अर्डर ब्लकबाटै फर्क्या हो। यो एरिया चाहिँ लुज गर्नु भएन है नन लाइफले।
सर अस्तिको मेरो क्लास छुट्यो। अस्ति कुन टपिक्सको पढाइ भयो सर?
अस्ति रेकर्डेड भिडियो ग्रुपमा छ, फेसबुक ग्रुपमा, त्यसमा हेर्नु न है के को भएको थियो, क्यान्डलको भएको थियो कि क्यान्डलकै होला।
अस्ति मैले
अनि सर यो टाइमिङको त केही कुरो भएको छैन नि चेन्ज गर्ने, यही ठिक छ सर टाइम त।
यही टाइम 8देखि 9 नै ठिक छ, यही टाइमै हुन्छ।
पठाएको सर, रिक्वेस्ट एक्सेप्ट भएन जस्तो लाग्छ।
फेसबुकमा के नाम छ मलाई म्यासेज गर्नु त वाट्सएपमा।
हजुर। नेपालीमा टिकाराम किन्नुहोस् न।
ल म एक्सेप्ट गरिदिइहालेँ हजुरको। ल आजलाई यति नै गरौँ। हजुरहरूले डेली 20+ चार्ट होमवर्क गरेर सपोर्ट रेसिस्टेन्टको गरेर पठाउनु होला। तिहारपछि हाम्रो सन्डे क्लास हुन्छ। सबैलाई ह्याप्पी तिहार भन्न चाहेँ है त।
Sir
हस्, thank you sir, हजुरहरूलाई पनि ह्याप्पी तिहार।
हस्,
Bye bye.
Good night.
good night sir.